प्रतिनिधि सभा बैठकमा बजेटमाथि मन्त्रालयगत छलफल जारी छ। मन्त्रालयगत छलफलमा सहभागी सांसदहरूले विभिन्न विषयको उठान गर्दै प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको खोजी गरेका छन्। शुक्रबारको संसद बैठकमा वन तथा वातावरण मन्त्रालय, खानेपानी मन्त्रालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको शीर्षकमाथि छलफल भएको छ। छलफलको प्रारम्भमै आज पनि प्रधानमन्त्री र मन्त्रीको खोजीले निरन्तरता पाएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रधानमन्त्रीको खोजी गरेको हो। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले मन्त्रीहरूको खोजीसँगै प्रश्न उठाए। मन्त्री अनुपस्थित हुने, सांसदले दुःख पाउनु पर्ने भन्दै कांग्रेसले सदनमा प्रश्न उठाएको छ।
खानेपानी मन्त्री पनि यहाँ देखिराख्नु भएको छ, सञ्चार मन्त्री पनि देखिराख्नु भएको छ नि, कि नभइकन माथि छलफल विनियोजन छलफल मिल्छ भने अब सभामुखसँग त्यही अनुरोध गर्न चाहन्छु। उहाँ दुईटै मन्त्री कहाँ हुनुहुन्छ? चार मन्त्रालयको छलफल त दुईटा मन्त्रालय छोडिदिउँ, दुईटा अर्को दिन गरौँ।
मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यो सदनको उहाँ नेता हो भनेर मैले स्मरण गराउनु पर्ने यो मेरो सौभाग्य हो कि सरकारको दुर्भाग्य हो, म यो आग्रह गर्न चाहन्छु।
अब मन्त्रीजी अनुपस्थित हुने अनि मान्यले सजा पाउनु पर्ने यो उल्टो भयो जसो लागेको छ। त्यसो भएको हुनाले यसलाई करेक्सन गरियोस् भन्ने मेरो आग्रह हो।
मन्त्रालयको छलफलमा सांसदहरूको धारणा भने कामकुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भन्ने नेपाली उखानलाई चरितार्थ गर्ने खालका थिए। बजेटमाथिको छलफलमा विषयवस्तु केन्द्रित धारणा राख्नुपर्ने सांसदहरू नै विषयान्तर गर्नेतर्फ उद्धत हुने गरेका छन्। सांसद राजेन्द्र बजगाईले निर्माणाधीन नयाँ संसद भवनमा विदेशी पाहुनाहरू आउँदा सोसियलाइजेसन गर्न बार निर्माण गर्नुपर्ने सुझाव राखे। उनको यो अभिव्यक्ति अगाडि माओवादी सांसदले मदिरा सेवन गरी संसदमा आउने गरेको आरोप लगाएकी थिइन्।
अघिल्लो बजेटको बेलामा यही सदनभित्र ती सांसदहरूले बजेटको बेलामा रक्सी खाएर आउनुभएको थियो, त्यो त हामीले कुरा निकालेनौँ त।
बन्दै गरेको संसद भवनभित्र विदेशी पाहुनाहरू आउँदाखेरि सोसलाइजेसन गर्ने बार निर्माण गर्ने हो कि? मैले यहाँलाई यसमा चाहिँ ध्यान आकृष्ट गराउन चाहेँ।
मदिरा सेवन गरी सांसद सदनमा आएको आरोप र संसद भवनमा बारको व्यवस्था हुनुपर्ने दोहोरीले प्रतिनिधि सभा बैठकको माहौल नै केही बेर असहज अवस्थामा पुगेको महसुस गर्न सकिन्थ्यो। यही क्रममा सांसद मियाले विश्व कीर्तिमानी आरोही निर्मल पूर्जा विरुद्ध संसदमा गरिएको आपत्तिजनक टिक्का टिप्पणी स्वीकार्य नहुने भन्दै कटाक्ष गरिन्। सांसद सोभिता गौतमले सदनको छलफल बेतुको भएको भन्दै आक्रोश पोखिन्। बजेटमाथिको छलफलमा सहभागी सांसदहरूले राखेका धारणाको टिपोट गर्नुपर्ने सांसद गौतमको सुझाव थियो। त्यसो गर्न नसक्ने भए छलफल नै नचलाउन उनले माग गरेकी छन्। सांसद गौतमले बजेटमा मन्त्री र सांसदहरूको शक्ति सङ्घर्ष झल्किएको टिप्पणी गरिन्।
यहाँ सञ्चार माध्यमहरूमा चाहिँ समाचार आइसक्छ, सांसदहरू हाजिर गरेर टाप भनेर। अब यहाँ सांसदहरूले आफ्ना विचारहरू राखेर आफ्ना विचारहरूले केही पनि एउटा परिवर्तन गर्ने, परिमार्जन गर्ने सामर्थ्य नै राख्न सक्नुहुन्न भनेदेखि यहाँ आएर हामीले बोलेको कुनै अर्थ छैन। यस्तो बेतुके संसदीय अभ्यास हामीलाई चाहिँदैन।
त्यस्तै सत्तारूढ प्रमुख घटक नेकपा एमालेकी सचेतक सुनिता बरालले पर्यटन सम्बन्धी ऐनलाई तत्काल संशोधन गर्न सरकारसँग माग गरेकी छन्।
पर्यटन क्षेत्रसँग रहेर पूर्वाधार निर्माण गर्ने कुरामा मन्दिर बनाउने, गुम्बा बनाउने विषयले मात्रै पुग्दैन होला मान्य मन्त्रीज्यू, यो विषयमा पनि विशेष ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल बाहिरबाट आउने पर्यटकहरूले उनीहरूले गुगल म्यापमा कति दूरीमा कहाँ पुगिन्छ भनेर हेरेर आउँछन्, तर विडम्बना हामी यहाँबाट पोखरा पुग्नका लागि पुरा दिन खर्चाउनु पर्ने अवस्था छ।
सत्तारूढ दलकै सांसदले केन्द्र सरकारले राखेका साना योजनाले संघीयताको उपहास गरेको आरोप लगाए। माओवादी सांसद जनार्दन शर्माले 1 लाख 5 लाखका साना योजना संघीय सरकारले राख्दा संघीयताको उपहास भएको बताए। यसैगरी आम जनता पार्टीका सांसद प्रभु शाहले नेपाली काठ प्रयोगका सम्बन्धमा सरकारको नीति माग गरे। बजेटमाथिको छलफलमा सहभागी अधिकांश सांसदले बजेट वितरणमुखी भएको टिप्पणी गरेका छन्। साथै संख्यात्मक भन्दा पनि गुणस्तरीय पर्यटक भित्राउन ध्यान दिनुपर्नेतर्फ सरकारको ध्यान आकर्षण गरे। मन्त्रालयको छलफलपछि मन्त्रीले जवाफ दिने कार्यक्रम छ।